ओम शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा शक्तिशाली बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 31 गते सोमबार, तदनुसार 15 जुलाई 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, देहाभिमान आसुरी आचरण हो, त्यसलाई परिवर्तन गरेर दैवी आचरण धारण गर्यौ भने रावणको जेलबाट छुट्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, हरेक आत्माले आफ्ना पापहरूको सजाय कसरी भोग्छ, त्यसबाट बच्ने उपाय के हो? उत्तरमा बाबा भन्नुहुन्छ, हरेकले आफ्ना पापहरूको सजाय एक त गर्भजेलमा भोग्छन्, अर्को रावणको जेलमा अनेक प्रकारका दुःख भोग्छन्। बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई यस जेलबाट छुटाउन, यसबाट बच्नको लागि पवित्र दृष्टि बनाऊ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कहिल्यै पनि सुनेको र सुनाइएको कुरामा विश्वास गरेर आफ्नो स्थिति बिगार्नु छैन। भित्र सफाई हुनुपर्छ। झुटो कुरा सुनेर भित्रभित्रै जल्नु हुँदैन। ईश्वरीय मत लिनु छ। नम्बर 2, देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नु छ। कसैको पनि निन्दा गर्नु छैन। फाइदा नोक्सान र इज्जतलाई ध्यानमा राखेर विकारी दृष्टिलाई खतम गर्नु छ। बाबा जे सुनाउनुहुन्छ त्यसलाई एक कानले सुनेर अर्कोबाट निकाल्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। त्रिकालदर्शीको आसनमा स्थित भएर हरेक कर्म गर्ने शक्तिशाली आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू त्रिकालदर्शीको आसनमा स्थित अर्थात् सिटमा सेट भएर हरेक समय हरेक कर्म गर्छन्, उनीहरूले जान्दछन् कुराहरू त अनेक आउनु छ, हुनु छ, चाहे स्वयंद्वारा चाहे अरूद्वारा चाहे माया वा प्रकृतिद्वारा सबै प्रकारले परिस्थितिहरू त आउँछन्, आउनु नै छ। तर सो स्थिति शक्तिशाली छ भने परिस्थिति त्यसको अगाडि केही पनि होइन। केवल हरेक कर्म गर्नुभन्दा पहिला त्यसको आदि मध्य अन्त्य तिनै काल चेक गरेर बुझेर फेरि जुनसुकै कार्य गरे पनि शक्तिशाली बनेर परिस्थितिहरूलाई पार गर्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सर्वशक्ति र ज्ञान सम्पन्न बन्नु नै सङ्गम युगको प्रारब्ध हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म शक्तिशाली आत्मा हुँ। म शक्तिशाली आत्मा हुँ। ओम शान्ति।